नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मुहूर्त्तचिन्तामणिकाे परिचय विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी मुहूर्त्तशास्त्र भनेको के हो र मुहूर्त्तचिन्तामणि अन्तर्गत के कस्ता विषयवस्तुहरू रहेका छन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। विशेष गरी मुहूर्त्तशास्त्रभित्र ज्योतिषका के कस्ता कुराहरू समावेश रहेका छन् र मुहूर्त्तचिन्तामणि मुहूर्त्तशास्त्रको एक विशिष्ट पुस्तक हो जसबाट हामीले धेरै मुहूर्तका विषयवस्तुहरू साहित्यहरू जुराउने गर्दछौँ। यसभित्र के कस्ता विषयवस्तुहरू समेटिएका छन्, मुहूर्त्तचिन्तामणि भनेको के हो र हामीले यसको अध्ययन किन आवश्यक पर्छ हामीलाई भन्ने विषयमा आज विशेष चर्चा रहनेछ। आरम्भ गरौँ मुहूर्त्तशास्त्रको परिचयबाट। मुहूर्त भनेको समय हो। दुई घडीको समय अर्थात् 48 मिनटको समयलाई एक मुहूर्त भनिन्छ। ज्योतिषशास्त्रको प्रसङ्गमा यतिले मात्र मुहूर्त्तशास्त्रको परिचय हुँदैन। साइत जुराउने सम्पूर्ण विधि विधानहरू समेटिएको शास्त्र विशेष नै वास्तवमा मुहूर्त्तशास्त्र हो। कुन समयमा कस्ता कार्य शुभ फलदायी रहन्छन्, कुन कार्य गर्नका निम्ति कुन समय उत्तम हुन्छ भन्ने कुराको सम्पूर्ण ज्ञान मुहूर्त्तशास्त्र अन्तर्गत रहने गर्दछ। मुहूर्त्तशास्त्र ज्योतिषको एक मुख्य विभाग हो जुन फलितको संहिता शास्त्र अन्तर्गत पर्ने गर्दछ। ज्योतिषका विशेष गरी गणित र फलित दुईटा विभागहरू रहेका छन् र फलित विभाग अन्तर्गत संहिता र होरा पर्दछन् र संहिता अन्तर्गत चाहिँ मुहूर्त्तशास्त्र रहेको छ र मुहूर्त भनेको समय जुराउने, साइत जुराउनेसँग सम्बन्धित विषयवस्तुहरू मुहूर्त्तशास्त्र अन्तर्गत अध्ययन गरिन्छन्। यसैगरी मुहूर्त्तशास्त्र अन्तर्गत बृहत संहिता, मुहूर्त मार्तण्ड, मुहूर्त्तचिन्तामणि, तिथि निर्णय आदि गरिएका थुप्रै ग्रन्थहरू रहेका छन् र यी ग्रन्थ मार्फत हामीले शुभाशुभ साइतको बारेमा, शुभ साइतको बारेमा कसरी ज्ञान गर्न सक्दछौँ, शुभ साइत कसरी जुराउन सक्दछौँ भन्ने बारेमा विशेष चर्चा हुने गर्दछ र विशेष ज्ञान प्राप्त गर्न सक्दछौँ यी ग्रन्थहरूका माध्यमबाट। अब चर्चा गरौँ मुहूर्त्तशास्त्रको प्रयोजनबाट। मुहूर्त्तशास्त्र हामीलाई किन आवश्यकता छ त, हामीले किन मुहूर्त्तशास्त्रको प्रयोग गर्छौँ भन्दाखेरि मुहूर्त्तशास्त्रद्वारा नै हाम्रा पञ्चाङ्गका आधारमा शुभ समयको निर्धारण हुन्छ, अर्थात् शुभ साइतहरूको सम्पादन हुने गर्दछ। हाम्रा जन्मदेखि मृत्युसम्मका जति पनि संस्कारका कार्य सम्पादन गरिन्छन् ती सम्पादन गरिने कार्यको समयको निर्धारण चाहिँ मुहूर्त्तशास्त्रले गर्ने गर्दछ। जस्तो कि नामकरण, अन्नप्राशन, चूडा, उपनयन, व्रत, बन्ध, विवाह कार्य पनि जति पनि यी कार्यका साइत जुराइन्छन्, यी साइत जुराउने प्रक्रिया अर्थात् यो कसरी साइत जुराइन्छ भन्ने कुराको बारेमा चाहिँ मुहूर्त्तशास्त्रमा उल्लेख गरिएको छ। त्यही आधारबाट मुहूर्त निर्धारण गरिन्छ, समयको उपयुक्त समय जुराउने गरिन्छ। यसका साथसाथै यात्रा, गृहारम्भ, गृह प्रवेश आदि कार्यको शुभ समय पनि यही मुहूर्त्तशास्त्रको आधारबाट नै हामीले तय गर्ने गरिन्छ। यसका साथसाथै विभिन्न यज्ञको मुहूर्त निर्धारण गर्ने, जस्तै कोटि होम, सप्ताह, रुद्री, अग्निवास, सत्यनारायण आदि जति पनि हामीले पूजाआजा गर्छौँ, हामीले जति पनि धार्मिक यज्ञहरू सम्पादन गर्दछौँ, हरेक यज्ञको सम्पादन गर्ने समय हुन्छ। उक्त समयको निर्धारण कसरी गरिन्छ भन्ने बारेमा मुहूर्त्तशास्त्रमा उल्लेख गरिएको छ। कुन व्रत कहिले पर्छ र कुन दिन व्रत धारण गर्नुपर्छ भन्ने कुराको निर्धारण पनि मुहूर्त्तशास्त्रमै उल्लेख पाइन्छ र मुहूर्त्तशास्त्रकै आधारबाट पनि यी व्रत पर्वको निर्धारण गरिएको हुन्छ र हाम्रा पञ्चाङ्गहरूमा पनि दिएको हुन्छ। यसैगरी मुहूर्त्तशास्त्र अन्तर्गत सङ्क्रान्तिको निर्धारण, सङ्क्रान्तिको पुण्यकाल कतिखेर चाहिँ सङ्क्रान्तिको दान गर्दाखेरि उत्तम फलदायी हुन्छ भन्ने बारेमा पनि मुहूर्त निर्धारण गरिन्छ। यसका साथसाथै हराएका वस्तुहरू प्राप्त गर्नका लागि प्राप्त हुन्छ हुँदैन भन्ने बारेमा जानकारी लिन अथवा त्यसको जिज्ञासा समाधानका लागि पनि हामीले मुहूर्त्तशास्त्रकै प्रयोग गर्दछौँ। यसका साथसाथै ग्रहणको सूतक कति बार्नुपर्छ, ग्रहण लाग्दाखेरि के कस्ता कार्यहरू गर्नुहुन्छ, के कस्ता गर्नु हुँदैन, ग्रहण कुन राशिलाई कस्तो फल हुन्छ, ग्रहणको दर्शन भन्ने बारेमा पनि मुहूर्त्तशास्त्रमा उल्लेख गरिएको छ। यसका साथसाथै गोचरको फल वर्णन, साढे साती अढैया दशाहरूको बारेमा पनि मुहूर्त्तशास्त्र भनौँ गोचरबाट यसको फलादेश हुने गर्दछ। यसका साथसाथै वधु प्रवेश, द्विरागमन, योगिनीको ज्ञानका सम्बन्धित विषयवस्तुहरू पनि मुहूर्तशास्त्रको अध्ययनबाट नै हामीले प्राप्त गर्न सक्दछौँ। यसका साथसाथै वास्तुसँग सम्बन्धित केही कुराहरू पनि मुहूर्त अन्तर्गत नै राखिएका छन् र विशेष गरी त वास्तुशास्त्रको आफ्नो छुट्टै विधा पनि छ। विशेष गरी मुहूर्तसँग वास्तुसँग सम्बन्धित जस्तो कहिले वास्तु पूजा कहिले गर्नुहुन्छ भन्ने साइट निकाल्नु पर्यो भने हामीले मुहूर्तशास्त्रलाई नै हेर्नुपर्छ। यसका साथै गृहारम्भ गर्ने, गृह प्रवेश गर्ने साइटहरू पनि के हुन्छन् भन्दा हाम्रो वास्तुसँग अन्तर सम्बन्धित नै हुन्छन्। यसका साथसाथै विद्यारम्भ गर्ने, नाक कान छेड्ने, नयाँ कपडा लगाउने, तेल लगाउने, कपाल काट्ने आदि औषधि सेवन गर्ने सबैको मुहूर्त बताइएको छ, समय बताइएको छ। त्यो समयको निर्धारण कसरी हुन्छ भन्ने बारेमा पनि मुहूर्तशास्त्रको अध्ययनबाट, मुहूर्तशास्त्रको प्रयोगबाट नै हामीले जान्न सक्दछौँ। यसका साथसाथै गुरु शुक्र अस्त कसरी हुन्छ, अस्त हुँदा के कस्ता कार्य वर्जित रहन्छन् भन्ने बारेमा पनि, के कस्ता कार्य गर्नुहुन्छ भन्ने बारेमा पनि ज्ञान मुहूर्तशास्त्रको प्रयोगबाट गर्न सक्छौँ। यसका साथसाथै अधिमास र क्षयमासका बारेमा पनि विशेष चर्चा र बार्नुपर्ने कुराहरू को बारेमा पनि मुहूर्तशास्त्रमा नै उल्लेख गरेको पाइन्छ। यसका साथसाथै भद्रासँग सम्बन्धित हामीले विशेष गरी करणको नाम भद्रा हो र भद्रासँग सम्बन्धित विषयवस्तुहरू जानकारीका लागि पनि हामीले मुहूर्तशास्त्रको प्रयोग गरेर थाहा पाउन सक्छौँ। कहिले भद्रा छ भन्ने समयको निर्धारण गर्ने कार्य मुहूर्तशास्त्रले गर्ने भएको कारणले गर्दा यसको ज्ञानका लागि पनि हामीले मुहूर्तशास्त्रको अध्ययन आवश्यक हुन्छ। यसका साथसाथै कहिले त्रिपुष्कर योग पर्छ, त्रिपुष्कर योग कहिले पर्छ, पञ्चक कहिले पर्छ, यी द्विपुष्कर त्रिपुष्कर योगमा के कस्ता कार्य लाभदायी हुन्छन्, के कस्ता कार्य गर्नु हुँदैन भन्ने बारेमा पनि मुहूर्तशास्त्रको अध्ययनबाट नै हामीले जान्न सक्छौँ। यसका साथसाथै कुन पर्व कहिले पर्छ, कुन व्रत कहिले पर्छ भन्ने बारेमा पनि हाम्रा सम्पूर्ण ज्ञानका लागि मुहूर्तशास्त्र हामीलाई आवश्यक हुन्छ। यसका साथसाथै क्रय विक्रय कुन कहिले किन्दाखेरि राम्रो हुन्छ, खरिद गर्दा कहिले बिक्री गर्दा राम्रो हुन्छ, वृक्षारोपण कहिले उपयुक्त हुन्छ, यसका साथसाथै तीर्थयात्रा आदिको साइट निकाल्नका लागि पनि हामीलाई के पर्छ भन्दा मुहूर्तशास्त्रकै आवश्यकता पर्छ। यसका आधारबाट नै हाम्रा साइटहरू निर्धारण हुन्छन्। यसका साथसाथै जलाशय, मन्दिर, देवालय निर्माण गर्ने उचित समयको निर्धारणमा पनि मुहूर्तशास्त्र हामीले प्रयोगमा ल्याउँछौँ। यसका साथसाथै मूल, अश्लेषा, गण्डान्त, ज्येष्ठ अमावास्या आदिमा चाहिँ जन्म हुँदाखेरि त्यसको फल के हुन्छ, यसका साथसाथै शान्तिका उपायहरू के छन् भन्ने बारेमा पनि मुहूर्तशास्त्रमा उल्लेख गरिएको छ। त्यसका आधारबाट हामीले तज्जन्य दोषको शान्तिका लागि पनि निवारणका उपायहरू अवलम्बन गर्न सक्छौँ। यसै गरी रत्न धारणसँग सम्बन्धित पनि कुन रत्न कहिले धारण गर्नुपर्छ, कुन औँला धारण गर्नुपर्छ, कसरी धारण गर्नुपर्छ, कुन विधानले धारण गर्नुपर्छ, ग्रह शान्ति कुन तरिकाले गर्नुपर्छ, ग्रह शान्तिका विधि विधानहरू के कति छन् भन्ने बारेमा पनि मुहूर्तशास्त्रमा उल्लेख छ भने दन्तोत्पत्तिको फल भनेको दाँत, बच्चाको दाँत कति महिनामा आउँदा के फल हुन्छ भन्ने बारेमा पनि मुहूर्तशास्त्रको अध्ययनबाट नै प्राप्त हुन्छ। यसका साथै घात तिथि, नक्षत्र, योग, बार, करण आदिका बारेमा पनि मुहूर्तशास्त्रकै अध्ययनबाट हामीले जान्न सक्छौँ, अर्थात् हामीले साइत जुराउन सक्छौँ। जुराउने भनेका मुहूर्तशास्त्र अन्तर्गतकै विषयवस्तु हुन्। सम्पूर्ण हामीले साइत जुराउने कार्य, साइतसँग सम्बन्धित, मुहूर्तसँग सम्बन्धित जति पनि कुराहरू हुन्छन् सबै मुहूर्तशास्त्र अन्तर्गत नै रहन्छन् र मुहूर्तशास्त्रको अध्ययनबाट नै मुहूर्तशास्त्रले बताएका विधि निर्देशहरूबाट नै हाम्रा दैनन्दिनी कार्यका साइतहरू निर्धारण हुने गर्दछन्। यसैले गर्दा हाम्रो जो अर्थात् भनौँ ज्योतिषशास्त्र र ज्योतिषशास्त्रको फलादेश गर्दै गर्दा ज्योतिषशास्त्रसँग सम्बन्धित साइत जुराउँदै गर्दाखेरि मुहूर्तशास्त्र प्रत्यक्ष रूपमा रहेको हुन्छ। आरम्भ गरौँ मुहूर्त चिन्तामणिका लेखकको परिचयबाट। मुहूर्त चिन्तामणिका लेखक रामदैवज्ञ हुन्। भारतको विदर्भ नगर अन्तर्गत धर्मपुर निवासी चिन्तामणि दैवज्ञका नाति अनन्त दैवज्ञका छोरा श्रीराम दैवज्ञको जन्म शकको 15औं शताब्दीमा भएको पाइन्छ। उनको सुप्रसिद्ध ग्रन्थ मुहूर्त चिन्तामणि चाहिँ शक सम्वत 1522मा प्रकाशित भएको हो। यसैगरी यिनले रामविनोद नामको ग्रन्थ पनि शक सम्वत 1512मा प्रकाशित गरेका छन्। जस अन्तर्गत विशेष गरी मुहूर्त चिन्तामणि अन्तर्गत चाहिँ शुभाशुभ, नक्षत्र, सङ्क्रान्ति, गोचर, संस्कार, विवाह, यात्रा, द्विरागमन, राजाभिषेक, अग्निदान, वास्तु र गृह प्रवेश प्रकरण पर्दछन्। हाल हाम्रा जति पनि पञ्चाङ्गका अधिकतम तिथि साहित्यहरू व्रत पर्वको निर्णय जति पनि हुन्छन् अधिकतम कुराहरू यही मुहूर्त चिन्तामणिबाट निर्धारण हुने गर्दछ। अब चर्चा गरौँ मुहूर्त चिन्तामणिको परिचयबाट। अब मुहूर्त चिन्तामणि भनेको के हो भन्ने बारेमा चाहिँ यही मुहूर्तसँग सम्बन्धित विषयवस्तुहरू समावेश भएको र कुन मुहूर्त अर्थात् कुन समयमा कुन कार्य उपयुक्त हुन्छ भन्ने विषयवस्तुहरूको बारेमा मुहूर्तहरू निर्धारण गर्ने विधि निर्देश गरिएको शास्त्र विशेष ग्रन्थ चाहिँ मुहूर्त चिन्तामणि हो, जस अन्तर्गत 13वटा प्रकरण रहेका छन्। पहिलो प्रकरण शुभाशुभ प्रकरण हो। शुभाशुभ प्रकरणमा चाहिँ तिथिको शुभाशुभ ज्ञान, आनन्दादि योग, सर्वार्थ सिद्धि योग, सूर्यचन्द्र ग्रहण आदिको विचार, भद्रा, गुरु शुक्र अस्तमा, वर्ज्य कर्म, कालहोरा आदि को बारेमा बताइएको छ। यसैगरी दोस्रो नक्षत्र प्रकरणमा नक्षत्रका स्वामी, नक्षत्रका ध्रुव, स्थिर आदि संज्ञा, रत्न धारणको समय, विभिन्न कार्यमा उपयुक्त नक्षत्रको ज्ञान, मूल अश्लेषा गण्डान्त विचार, तारा ज्ञान आदि नक्षत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा चाहिँ नक्षत्र प्रकरणमा उल्लेख गरिएको छ। यसैगरी मुहूर्त चिन्तामणिको तेस्रो प्रकरण भनेको सङ्क्रान्ति प्रकरण हो, जसमा चाहिँ सङ्क्रान्तिका नाम, सङ्क्रान्तिको फल, पुण्यकाल र मलमास विचारसँग सम्बन्धित विषयवस्तुहरू यो तेस्रो प्रकरण सङ्क्रान्ति प्रकरणमा उल्लेख गरिएको छ। यसैगरी मुहूर्त चिन्तामणिको चौथो प्रकरणमा चाहिँ विद्ध ग्रह विचार, नक्षत्र अनुसार ग्रहणको फल, रत्न धारण विचार र तारा ज्ञान, ग्रह शान्तिका विभिन्न उपायहरूको बारेमा उल्लेख गरिएको छ। पाँचौं प्रकरणमा गर्भाधान, सीमन्तोनयन, जातकर्म, नाम, यो संस्कार प्रकरण हो। संस्कारमा हाम्रा चाहिँ जति पनि संस्कारका कार्यहरू गर्छौँ, यी संस्कारका कार्य कुन अवस्थामा गरिन्छन्, कुन समयमा निर्धारण हुन्छन् भन्ने विषयवस्तुका साथसाथै दन्तोत्पत्ति, चुडा उपनयन, केशान्त आदि कर्मको मुहूर्त कसरी निर्धारण गरिन्छ भन्ने बारेमा उल्लेख पाइन्छ, उल्लेख छ। भने छैटौँमा विवाह प्रकरण हो। विवाह प्रकरणमा विवाहसँग सम्बन्धित साइज जुराउने यावत कुराहरू छन्, विवाह प्रकरणमा सबै बताइएको छ। वर वधु मिलान, गुणचक्र मिलान, गुण विचार, ज्येष्ठा विचार, सप्तशलाका, पञ्चशलाका, नाडी गण, भकुट आदि सबै कुराको बारेमा चाहिँ यो विवाह प्रकरणमा उल्लेख गरिएको छ। विवाहसँग अन्तर सम्बन्धित कुराहरू सबै हामीले कसलाई जुर्छ, कुनलाई जुर्दैन, कहिले विवाह हुन्छ, कहिले हुँदैन, कसरी यो विवाहसँग अन्तर सम्बन्धित जति साइज जुराउने कुराहरू हुन्छन् ती सबै विवाह प्रकरण अन्तर्गत रहेका छन्, जो मुहूर्त चिन्तामणिमा छन्। यसैगरी मुहूर्त चिन्तामणिको वधु प्रवेश प्रकरण अन्तर्गत विवाह पश्चात वर वधुलाई गृह प्रवेश अर्थात् वधुको गृह प्रवेश गराउने विशेष साइत हेराउने कुराको बारेमा चर्चा गरिएको छ। आठौँ प्रकरणमा दिरागमन भनेको दुरान फर्काउने साइतको बारेमा उल्लेख गरिएको छ। नौ प्रकरण भनेको अग्निदान हो। यहाँ अग्निहोत्र यज्ञको साइत निर्धारण, अग्निष्टोम यज्ञको साइत कसरी जुराउनु पर्छ, विभिन्न यज्ञहरूको साइत जुराउने बारेमा यहाँ विशेष चर्चा गरिएको छ। यसका साथसाथै मुहूर्त चिन्तामणिको दशौं प्रकरण भनेको राजाभिषेक हो। यसमा चाहिँ राज्याभिषेकको मुहूर्त निर्धारण कसरी गरिन्छ भन्ने बारेमा चर्चा छ भने 11औं प्रकरण भनेको यात्रा प्रकरण। यात्रा प्रकरणमा चाहिँ प्रश्नअनुसार यात्राको शुभाशुभ विचार, सर्वघात चक्र, योगिनी ज्ञान, शुक्र विचार, शकुन, विजयप्रद योग, दिशाका स्वामी, यात्राको लग्न शुद्धि, यात्रामा मङ्गलदायी पदार्थहरू, शकुन अपशकुन का बारेमा, दिशा अनुसार यात्राको विधि अनि यात्रा गर्दाखेरि त्याज्य गर्नुपर्ने पदार्थहरू अनि यात्रा गरेर घर फर्किएपछि फेरि यात्रा गर्नु पर्दाखेरि विचार गर्नुपर्ने कुराहरू आदि यात्रासँग यावत सम्बन्धित कुराहरू छन्। यी सबै मुहूर्त चिन्तामणिको यात्रा प्रकरणमा उल्लेख गरिएको छ। र 12औं प्रकरण भनेको वास्तु प्रकरण हो। वास्तुमा ग्रामवास काकिणीको बारेमा चर्चा गरेको छ। कुन गाउँमा चाहिँ कुन व्यक्तिलाई जुर्छ, बस्नका लागि घर बनाउनका लागि उपयुक्त छ, कुन ठाउँ उपयुक्त छ भन्ने बारेमा, वर्गबोधका बारेमा, भूमि चयन कसरी गरिन्छ, गृहारम्भ कुन बेला गर्नु उपयुक्त हुन्छ र गृहको द्वार ढोका कसरी चाहिँ निर्धारण गर्नुपर्छ, घरको नाम के राख्दा उपयुक्त हुन्छ, यसैगरी वृषवास्तु चक्र जुराएर गृहारम्भका कार्यहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा, यसैगरी राहु खातारम्भका लागि राहुमुखको विचार, मन्दिर, जलाशय, स्नानगार आदि निर्माणको साइट कसरी निर्धारण गरिन्छ भन्ने विषयमा, यसका साथसाथै कस्ता कुराहरू जुराएर बनाइएको घर चाहिँ धनधान्यप्रद हुन्छ, वास्तु अनुकूल हुन्छ भन्ने कुरा वास्तु प्रकरणमा बताएको छ। यसका साथसाथै 13औं प्रकरण भनेको अन्तिम प्रकरणमा मुहूर्त चिन्तामणिको गृह प्रवेश हो र गृह प्रवेश प्रकरणमा गृह प्रवेशको कुन महिनामा गृह प्रवेश हुन्छ र गृह प्रवेश गर्दाखेरि नक्षत्र, तिथि, योग, करण आदि पञ्चाङ्गको शुद्धि कसरी गर्नुपर्दछ, यसैगरी कलश चक्र कसरी जुराउनु पर्छ र जीर्ण गृह भनेको पुनर्निर्माण गरिएको घरमा कसरी प्रवेश गर्नुपर्छ, यसका साथसाथै वाम सूर्यको ज्ञान, गृह प्रवेशको विधि आदिका बारेमा समग्र पक्षको उल्लेख चाहिँ मुहूर्त चिन्तामणिको यो गृह प्रवेश प्रकरणमा उल्लेख छ। यसरी मुहूर्त चिन्तामणिमा चाहिँ विभिन्न धर्मशास्त्रका निर्णय सिन्धुका, धर्मसिन्धु, पुराण, चतुर्वर्ग चिन्तामणि लगायतका धर्मशास्त्रले आदेश गरेका कुराहरूलाई सारका रूपमा समेटेर चाहिँ मुहूर्त निर्धारणको लागि सजिलो उपाय अर्थात् एउटै पुस्तकबाट अधिकतम मुहूर्तको निर्धारण गर्न सकिने विधि व्यवस्था चाहिँ मुहूर्त चिन्तामणिमा गरिएको छ। यसका साथसाथै मुहूर्तसँग अन्य सम्बन्धित ग्रन्थहरू चाहिँ मुहूर्त प्रदीप, मुहूर्त मार्तण्ड, ज्योतिषसार आदि गरिएका अन्य पुस्तकहरूमा पनि मुहूर्त सम्बन्धी मानसागरी आदिमा पनि थपघट कुराहरू प्राप्त हुन्छन् र मुहूर्त मार्तण्ड, मुहूर्त प्रदीप चाहिँ विशेष गरी मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड यी विशेष प्रयोगमा अहिले चाहिँ हाम्रो प्रयोगमा रहेका छन्। अब यसको मूल आधारमा चाहिँ बृहत संहिता रहन्छन्। यसै गरी अन्य जति संहिता शास्त्रका ग्रन्थहरू नारद संहिता, भृगु संहिता आदि गरिएका संहिता शास्त्रहरूबाट पनि मुहूर्तहरूको निर्धारण हुने गर्दछ र यी सबै मुहूर्तहरूको जति पनि निर्धारण गरिएको छ ती कुराहरूको कसरी साइज जुराइन्छ भन्ने बारेमा विधि र व्यवस्थाको बारेमा सम्पूर्ण चिन्तनको कुरा चाहिँ मुहूर्त चिन्तामणि भन्ने पुस्तकमा गरिएको छ। र यो हामीलाई अर्थात् भनौँ ज्योतिष शास्त्रको फलादेश गर्नु पर्यो, साइज जुराउनु पर्यो भने साइज जुराउनका लागि शुभ समय निर्धारण गर्नका लागि मुहूर्तशास्त्र र मुहूर्तशास्त्रको मुहूर्त चिन्तामणि पुस्तक हाम्रा लागि उपयोगी हुन्छ र यसमा अधिकतम हामीलाई चाहिने विषयवस्तुहरू दिइएको छ। मुहूर्तशास्त्र र मुहूर्त चिन्तामणिसँग सम्बन्धित विषयवस्तु आजका लागि यति नै प्रस्तुत गरेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई।
ज्योति।